मनले। यीशुको प्रेमको गीत सबलाई सुनाउँछ यो जीवनले। जय मसीह, जय मसीह, जय मसीह। हालेलुया, हालेलुया। नमस्ते and fabful everyone. Today we are all way to the Kitchener from Brantford. है, तपाईँहरूलाई स्वागत छ। यो चाहिँ हाम्रो किचनर टु ब्रान्टफोर्ड जाने बाटो हो। 70-80को बाटो हुन्छ अनि कता कता 60को अनि 50को बाटो हुँदै हुँदै हामी चाहिँ यो बाटोमा आइपुग्छौँ। अहिले हामी चाहिँ हालैमा भन्नुपर्दा हामी 80को बाटोमा छौँ अनि यो 80को बाटो हो, तर मेरो पछाडि एकदम 80को बाटोमा 90 कुदाउने मानिसहरू भएकोले तन्न ताँत लागेर पछ्याउँदै आइरहेछ। कतिजनाले त प्रिय हो, पुरा हर्न लाएर मलाई हर्न लाएर हर्न लाएर घरसम्मै ठेलेर पुर्याउँछ। तरै पनि ड्राइभ गर्दाखेरि पहिला आफू सेफ, सेफ्टी फर्स्ट भन्छ प्रिय हो। त्यो भएको कारणले जतिजनाले ठेले पनि मलाई चाहिँ मतलब हुँदैन। अनि यो चाहिँ हाम्रो किचनर टु ब्रान्टफोर्ड अनि ब्रान्टफोर्ड टु किचनर जाने हाम्रो स्मल हाइवे। अनि यहाँ चाहिँ यति तपाईँ र मलाई अब ठुलो हाइवेमा 401 जस्तो अब स्पिडको हाइवेमा डर लाग्छ, कुदाउनु डर लाग्छ भने हामीले यो हाइवेलाई पक्रियो भने चाहिँ एकदम राम्रो। बाटो चाहिँ अलिकति लामो जस्तो चाहिँ हुन्छ प्रिय हो है, तर बाटो अलिकति लामो भए तापनि एकदम सेफ। यहाँ हेर्नुहोस्, म्याक्सिमम् 50 किलोमिटर पर आवर भनेर देखाइरहेको छ है। अनि यो चाहिँ यति धेरै सेफ हुन्छ है, सबैले स्लो डाउन गर्दै ल्याउँछ। अनि यता छेउछेउमा पुरा जङ्गलै जङ्गल छ, तरै पनि है यो बाटो चाहिँ वान वे हो, आउने र जाने मात्रै, टु वे, वान वे भनेछु सरी, टु वे हो, यता आउने र जाने मात्रै। अनि यहाँ डबल रोडहरू छैन। अनि यस्तै छ प्रिय हो, जय मसीह, हालेलुया। अनि तपाईँहरूले भन्नुहुन्छ यो केटी को चाहिँ हो यसरी बोल्ने भनेर, यो चाहिँ म हो, मेरो नाम चाहिँ इन्द्रा माया गोले, म चाहिँ गोले हो, गोलेसिया है। गोले भन्दा कतिजनाले बुझ्नुहुन्न होला, म चाहिँ तामाङको छोरी हो। अनि यस्तै छ, यसरी हामी यात्रा गरिरहेका छौँ। अनि परमेश्वरलाई धन्यवाद। यी पानी पनि के हो के हो, घाम पानी घाम पानी रमाइलो, साँझको बे भन्छ त्यस्तै घाम पानी लागिरहेछ अहिले, केही छैन। परमेश्वरलाई विशेष धन्यवाद। चाहे घाम होस् चाहे पानी होस्, आनन्द लिनु चाहिँ प्रिय मित्र हो, कहिले पनि छोड्नु हुँदैन। परमेश्वरलाई धन्यवाद दिँदै, चाहे घाम चाहे पानी चाहे दुःख चाहे सुख चाहे हाँसो चाहे रोदन, जेसुकै आओस्, तर पनि हामी चाहिँ रमाउन चाहिँ कहिले पनि छोड्नु हुँदैन है। परमेश्वरलाई विशेष धन्यवाद। घाम लागिरहेछ है, चस्मा एकदम दह्रो तरिकाले मेरो चस्मा लाएर यसरी कुदाइन्छ। अनि अब हामी टक्क राउन्ड अबाउटभित्र अनि राइट टर्न गर्दैछौँ हामी। परमेश्वरलाई धन्यवाद छ। ग्रान्ड रिभर ट्रेल भन्छ। अनि कतिजना तपाईँहरू वाकिङ गर्न मन लाग्छ, अब हिँड्नु मन लाग्छ कतिजनालाई भन्यो भने नि प्रिय हो, तपाईँहरूले यो ग्रान्ड रिभर ट्रेललाई पक्रिनु भयो भने तपाईँ थाकेर लाराक लुरुक जानुहुन्छ होला, तर यो ट्रेल चाहिँ सिद्धिँदैन है, त्यति लामो ट्रेल छ यो। अनि तपाईँहरूले बाइकिङ पनि गर्न सक्नुहुन्छ यहाँनिर। आज बाइकिङ गर्ने प्लान थियो, तर छासमिसे छासमिसे पानी परेको कारणले आज हामीले बाइकिङ गर्न सकेनौँ। अनि यो पानी पर्दाखेरि फेरि अर्कै धन्यवादी हृदय भएर आइरहेको छ है। अन्टारियोको हाम्रो कुनामा चाहिँ है, अन्टारियोको छेउमा नर्दर्न अन्टारियोमा चाहिँ ठुलो आगो लागि भएको छ प्रिय हो, कत्रो आग लागि भएको छ। अनि यो आगो लागि चाहिँ 3 दिन 4 दिन भइसक्यो, आज झन्डै एक हप्ता हुनु आँटिसक्यो, तर पनि क्या रोक्नु सकेको छैन, आगो निभाइदिनु सकेको छैन, आगो निभिसकेको छैन। अनि यति डरलाग्दो आगो चलिरहेको छ। अनि सबैजनाले तपाईँहरू विश्वासी हुनुहुन्छ भने, प्रभुमा तपाईँहरू विश्वास गर्दै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो क्यानाडा अन्टारियोको निम्ति पनि प्रार्थना गरिदिनु भएको होस्। अनि तपाईँहरू कतिजना अन्य जातिहरू हुनुहुन्छ भने तपाईँहरूले पनि कामना गरिदिनुहोस्, ताकि यो यो जुन यो समस्या, यो क्या वाइल्ड फायर भन्छ है, यो भइरहेको छ, यो रोक्न सकेको होस् अनि यो निभाउन सकेको होस् अनि परमेश्वरलाई धन्यवाद दिन्छु है। हाम्रो क्यानाडा चाहिँ धेरै जस्तो हरियालीले भरिएको छ, पुरा रुखहरू वनस्पतिहरू छ हाम्रोमा चाहिँ। अनि त्यसमा चाहिँ एउटा धुप्पीको रुख हुन्छ, सिधा सिधा हुन्छ नि, धेरै हुन्छ क्या प्रियहरू, धुप्पीको रुख धेरै हुन्छ नि। हो, यो रुखको जङ्गलमा चाहिँ आज आगो लागेको। त्यसलाई चाहिँ कुन ठाउँमा आगो लागेको अरे फिलिप?
थन्डर बे।
थन्डर बे भन्ने ठाउँमा चाहिँ आगो लागेको छ, ठुलो आगो लागिरहेको छ। अनि अहिले यो किचनरमा त्यति गनाएको छैन, नभए धुवाँ गनाएर मम बस्नु नसकी कस्तो क्या रेड वार्निङ साइन दिएको थियो हामीलाई उयोले, यो टेम्परेचरहरूले है, रेड वार्निङ साइन दिएको थियो। तर अहिले चाहिँ के हुँदैछ भने यो बतासले सबै उडाएर युनाइटेड स्टेटतिर लगेको कारणले चाहिँ गरेर आज हामीलाई त्यति साह्रो गनाएको छैन अहिले चाहिँ है। परमेश्वरलाई विशेष धन्यवाद होस्। तर जति पनि हावाले उडाएर अर्को देशमा लगेको छ, अर्को देशले फेरि हामीलाई दबाब दिइरहेको छ है, क्यानाडालाई छुट्टो निभा, तेरो जङ्गलको आगोको त्यो धुवाले चाहिँ हाम्रो देशको उयो नष्ट भयो, हामीलाई चाहिँ असर पर्यो, पे गर्नुपर्छ तिमीहरूले भनेर चाहिँ पुरा उयो गरिरहेछ गाइस, पुरा उयो गरिरहेछ। लडाइँ गर्नुपर्ने हो कि झगडा गर्नुपर्ने हो कि टेबल टकिङ गर्नुपर्ने हो, त्यो थाहा छैन प्रिय हो है। अब गभर्मेन्टले के गर्छ त्यो हामीलाई थाहा छैन, तर प्रभुलाई यति मात्र धन्यवाद होस् कि जतिजना त्यहाँनिर आगो निभाउनुको लागि फायर फाइटर म्यानहरू जति पनि हुनुहुन्छ, सामर्थ्य दिनुहोस्, सुरक्षा दिनुभएको होस्, स्वर्गदूतको पहरा उनीहरूमा रहेको होस्, ताकि उनीहरूले सुरक्षासँग आफैलाई पनि सुरक्षा राख्दै अनि क्यानाडालाई आगोबाट सुरक्षा दिन सकेको होस् भनी यही कामना अनि प्रार्थना छ हामीबाट। हुन्छ, सबैजनालाई ह्याप्पी स्याटरडे, ह्याप्पी होलिडे। आमेन। जय मसीह।